दर्शकबिन, विदेशीको बुढीलाई मात्रै यस्तो हुन्छ कि अरूको बुढीलाई पनि यस्तो हुन्छ त? विशेष गरिकन विदेश गएका श्रीमानका श्रीमतीहरूले यो भिडियो हेर्न नछुटाउनु होला त। के छ त खास यसमा?
हामी विदेशीका बुढीलाई गाह्रो छ साथीहरू।
हजुर।
बुढो आउने अब 2 महिना बाँकी छ होइन, म महिना गनेर बसिरहेको थिएँ क्या।
हजुर।
अब कुन दिनदेखि हप्ता गनेर बस्छु, कुन दिनदेखि दिन गनेर बस्छु।
हजुर।
कहिल्यै समय जाँदै जाँदैन क्या यो। कोही आउने भइसकेपछि त झन् आफ्नै मनको राजा आउने भएपछि त यो दिनै जाँदैन रहेछ। हेर्नुहोस् त, अस्ति अस्ति त बुढो नआउने भन्ने कुरो थियो होइन, त्यतिखेर समय कति चाँडो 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 गयो जस्तो लाग्थ्यो, लाग्दैन थियो। अहिले बुढो आउने भनेपछि यो महिनै मर्न आँट्दैन। कहिले हप्तामा परिणत हुन्छ अनि कहिले दिनमा परिणत हुन्छ। अनि बुढो आउँछन् र अनि एयरपोर्टमा जानु रहेछ, लजाउँदै बुके दिनु, यसो ढोगेर टिकटक हाल्नु क्या, आफूलाई कस्तो औडा भइसक्यो। अब 5 दिन बाँकी छ साथीहरू, यो 5 दिन जानलाई मलाई 2 वर्ष लाग्ला जस्तो भइसक्यो क्या, 2 वर्ष गाह्रो। हेर्नुहोस् त मलाई, म टिकटक बनाउँछु ल मेरो बुढो आएपछि, फेरि बुके दिन्छु, खुट्टा ढोग्छु क्या। अरू बेला नढोगे पनि यसो सामाजिक सञ्जालमा ढोगे जस्तो गरिदिनु पर्यो नि। ओहो, दुर्गा नेपालले त कति धेरै माया गरिदिरहेछ आफ्नो बुढोलाई भन्ने पो हार्नु पर्यो नि फेरि। कहिले आउँछन् आजबाट लाज भइसक्यो मलाई। नजिस्काउनु नि फेरि, म 2-3 महिना टिकटक बनाउँदिनँ नि, यसो बुढोलाई समय दिनु पर्यो नि। 3 वर्षपछि आइरहेछन्, अब छोराछोरीले पनि यत्रो वर्षपछि बाउ पाइरहेछन्, यसो परिवारसँग घुमफिर गर्छौँ, रमाइलो गर्छौँ होइन, गाउँतिर जान्छौँ, यसो बुढालाई समय दिनुपर्छ क्या। यो टिकटकमा मात्र घोटिएर टिकटकमा मात्र समय दिएर केही पनि हुँदैन, बुझ्नुभयो नि। मेरो बुढो आउन 5 दिन बाँकी छ, म दिन गन्दैछु, कहिल्यै जाँदैन। आजको दिन पनि बल्ल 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 गयो, अब भोलिको दिन, पर्सिको दिन, नि पर्सि दिन, काने पर्सि त एयरपोर्ट जान्छु म बुढो लिन।
ओहो। पक्कै पनि दर्शकबिन, के तपाईँहरूलाई पनि यस्तै हुन्छ त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।